नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी इटहरीमा सञ्चालन हुन गइरहेको सूचना प्रविधि मेलाको बारेमा क्यान महासङ्घ सुनसरीका अध्यक्ष विशाल बास्तोलासँग कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ।
हजुर,
तपाईँलाई पूर्वेली टिभीमा स्वागत छ।
धन्यवाद मणिरामज्यू। साथसाथै म सम्पूर्ण यो पूर्वेली टिभी हेरिरहनुभएका दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
जस्तै इटहरीमा सञ्चालन हुन गइरहेको क्यान इन्फोटेकको तयारी चाहिँ कसरी हुँदैछ अहिले?
यो तयारी हामी अहिले यही जहाँनिर प्रदर्शनी हुन आँटेको छ त्यही फिल्डमै बसिरहेछौँ। तयारी हाम्रो लगभग पुरा हुने स्थितिमा छ। अब ब्रान्डिङको कुरा आइरहेछ होइन, सबैजना व्यापारी साथीभाइहरू, विद्यार्थी भाइ बहिनीहरूले अब आफ्नो आफ्नो ब्रान्डिङ, आफ्नो आफ्नो स्टल तयार गर्ने क्रममा हुनुहुन्छ। हामीले स्टल ह्यान्डओभर गरिसकेको स्थिति छ। त्योदेखि अन्य तयारीहरूमा पनि हामी लगभग हाम्रो तयारी सकिसकेको छ भनेपछि हाम्रो फाइनल स्टेजमा छ सबै कुरा।
जस्तो क्यान इन्फोटेक सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
क्यान इन्फोटेक हामीले सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ विशेषतः के छ भने एउटा व्यापार प्रवर्धन त जहिले पनि प्रदर्शनीको मुख्य उद्देश्य हुन्छ नै। त्योदेखि बाहेक हामीले एउटा यसमा उद्देश्य योपालिलाई थपेका छौँ, एउटा विद्यार्थीहरूका प्रोजेक्टलाई बढीभन्दा बढी समेट्ने, जस्तै कि नेपाली विद्यार्थीहरूले नै बनाएका ड्रोन, बनाएका रकेट, बनाएका सफ्टवेयरहरू, बनाएका अन्य सरसामग्रीहरूलाई हामीले यस प्रदर्शनीमा राखेका छौँ, ताकि विद्यार्थीहरू अथवा नेपालमा गर्ने रिसर्चरहरू पनि एउटा उहाँहरूलाई एउटा ऊर्जा मिलोस् होइन, हेर्न आउनेलाई पनि एक किसिमको ऊर्जा मिलोस्, प्रोत्साहन मिलोस् भन्ने हिसाबले हामीले यो प्रदर्शनीको आयोजना गर्न आँटिरहेछ।
जस्तो मेलाको मुख्य आकर्षणको बारेमा के भन्नुहुन्छ?
मेलाको मुख्य आकर्षण मैले भर्खर पनि भने, अब त्यसैलाई रिपिट गर्नुपर्ने हुन्छ। मेलाको मुख्य आकर्षण भनेको हामीले नयाँ नयाँ प्रविधि देखाउने एउटा कुरा छँदैछ। त्यस पछाडि हाम्रो एउटा गेमिङ जोन छ आकर्षणको विषय, त्यस पछाडि तालिम जोन, तालिम केन्द्र पनि छ हामीसँग योपालि, म्युजियम छ, त्यस पछाडि रकेट प्रदर्शनी छ, त्यस पछाडि रोबो वार छ, रोबो रेस छ, त्यस पछाडि गएर हाम्रो ड्रोन प्रदर्शनी छ, त्यस पछाडि गएर स्मार्ट होमको एउटा कन्सेप्टको प्रदर्शनी छ। यसमा थुप्रै चिजहरू छन्। योदेखि बाहेक
जस्तो विगत वर्षमा सञ्चालन भएको क्यान इन्फोटेक र यो वर्षमा सञ्चालन भएको क्यान इन्फोटेक बिच चाहिँ के फरक रहने?
धेरै फरक छ। योभन्दा अघिल्लो पटक सायदै विद्यार्थीको प्रोजेक्टहरूलाई धेरै प्रोत्साहन दिने हिसाबले फोकस गरिएको थिएन होला। योपल्ट हामीले विद्यार्थीहरूलाई अथवा रिसर्चमा लाग्नुभएकाहरूलाई एक किसिमको प्रोत्साहन मिलोस्, त्यसले बजार पाओस् भन्ने हिसाबले हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ।
जस्तो क्यान इन्फोटेकमा लाग्ने आय व्ययको बारेमा के भन्न चाहनुहुन्छ? कति खर्च लाग्छ, कति आम्दानी हुन्छ, यसको बारेमा केही कुरा जानकारी गराइदिनु।
अब यसको विषयमा हामीले पछि हामी अन रेकर्डै ठ्याक्कै यसको बजेट हामी प्रस्तुत गर्छौँ होइन। अहिलेको निमित्त चाहिँ के छ भने हामीले त्यति धेरै प्रफिटमा हाम्रो नन प्रफिट अर्गनाइजेसन हो होइन, त्यति हुँदा हुँदै पनि एउटा संस्थालाई बाँच्नको निमित्त त केही पैसा चाहिन्छ नै, तर पनि हामीले त्यत्रो ठुलो प्रफिटको अथवा मुनाफाको आशा गरेका छैनौँ। हामीले काठमाडौँबाट ल्याउने भाइहरूलाई सबैलाई त्यस पछाडि यो प्रोजेक्टमा हामीले देखाउनै पर्ने चिजहरूलाई आफैले खर्च बिहेरेर पनि ल्याएका छौँ। त्यही कारणले गर्दाखेरि आय व्ययमा हाम्रो त्यति धेरै कमसेकम नोक्सानमा नजाओस् भन्ने हाम्रो ध्येय छ अहिले सबभन्दा ठुलो कुरा होइन। नयाँभन्दा नयाँ कुरा देखाउन पाऊँ, देख्न पाऊँ, सिकाउन पाऊँ, सिक्न पाऊँ भन्ने कुरामा हाम्रो इन्ट्रेस्ट छ अहिले। त्यही भएर हामीले आय व्ययको विषयमा त्यति सोचेको छैनौँ, तर हामी घाटामा चाहिँ जाँदैनौँ।
जस्तो यो आर्थिक स्रोत चाहिँ कसरी जुटाउँदै हुन्छ मेलाको लागि?
यो आर्थिक स्रोत भनेको यही स्टल बिक्री बिखन र हाम्रो यो प्रायोजनबाटै हाम्रो आर्थिक स्रोत जुटेको हो।
जस्तो क्यान इन्फोटेकमा भएका कमी कमजोरीहरूलाई, हुने गरेका कमी कमजोरीलाई के कसरी सुधार गर्ने सोच बनाउनु भएको छ?
यसमा हामीले योभन्दा धेरै पटक इन्फोटेक लागिसकेको छ। इटहरीमा एकपटक लागेको होला, विराटनगरमा, झापामा, त्यस पछाडि धरानमा दुई पटक लागेको छ होइन। त्यसको सबैको एक्सपिरियन्स छ हामीसँग, हाम्रो अग्रजहरूसँग पनि छ होइन। त्यो सबैलाई साथमा लिएर हामीले अगाडि के भुलचुक भयो त होइन, के मिस्टेक भए, कतातिर केमा चुक्यौँ हामी होइन, के हिसाबले चुक्यौँ हामी, फुटफलले चुक्यौँ कि हामी कन्टेन्ट वाइज चुक्यौँ कि भन्ने कुराले र इन्टरनल म्यानेजमेन्टको हिसाबले चुक्यौँ कि भन्ने हिसाबले हामीले सबै कुरालाई माइक्रो एनालाइसिस गरेर चलेका छौँ। योपालि आशा गरेका छु यो इन्फोटेक राम्रोभन्दा राम्रो हुनेछ र फुटफल बढीभन्दा बढी हुनेछ र त्यहाँबाट एउटा ऊर्जा, एउटा बेग्लै किसिमको यो एउटा नयाँ कहानीको सुरु हुनेछ भन्ने मैले आशा लिएको छु।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ, समग्रमा भन्नुपर्दा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ कि?
भन्न मन लागेको कुरा मलाई एउटै छ, आइदिनु होला, हाम्रो प्रदर्शनी अवलोकन गरिदिनु होला, धेरैभन्दा धेरै मान्छे आइदिनु होला, आफूले चिने जानेका साथीभाइलाई ल्याइदिनु होला, सूचना बढीभन्दा बढी प्रवाह गरिदिनु होला हैन, ताकि हाम्रो यो माहौलमा बढीभन्दा बढी मान्छेको आउने चाहना बनोस्, आउन्। त्यस पछाडि यहाँ बसेका स्टल एक्जिबिटरहरूलाई पनि एउटा हौसला मिलोस्, विद्यार्थी भाइ बहिनीहरूलाई हौसला मिलोस्, यहाँनिर आएका घुम्नै आएका व्यापारी वर्गले पनि त्यो विद्यार्थीहरूको एउटा इनोभेसन देखेर खुसी भएर जानुहोस्, अर्को आएको हेर्न आएको विद्यार्थी साथीले पनि एउटा मोटिभेसन बोकेर जाओस् हैन। त्यही कारणले गर्दाखेरि मेलाको अवलोकनका निमित्त आइदिनु होला, हार्दिक निमन्त्रणा गर्दछु। नमस्कार, धन्यवाद।
हवस्, धन्यवाद।
हजुर।